जहिले पनि कुनै पनि वर्कआउट गर्नुभन्दा अगाडि, जिम गर्नुभन्दा अगाडि वार्मअप गर्नुपर्छ र वर्कआउट गर्नुपर्छ, त्यसपछि मात्रै जिम सुरु गर्नुपर्छ। किन भनेपछि जब वर्कआउट गर्दाखेरि शरीरका कुनै पनि अङ्गहरूलाई तुरुन्तै रिएक्सन नगरोस् अर्थात् मर्किनबाट, जोगिनबाट बच्न वार्मअप गर्नुपर्ने हुन्छ। सो त्यसैले अब मैले चाहिँ 5 मिनट वार्मअप गरिसकेँ। आफ्नो हातहरू सबै यो नसाहरूलाई चाहिँ एक ठाउँमा ब्यालेन्स मिलाएर शरीरलाई ब्यालेन्स गराएर चाहिँ मैले अब जिम सुरु गरेँ। Okay, let's go. आज मेरो चेस्टको हान्ने पालो छ। सो आज म चेस्टको डम्बल प्रेस हान्छु पहिला, सबैभन्दा पहिला। सानो चाहिँ सुरुमा वार्मअप गर्नुपर्छ, सुरुदेखि सुरु गर्छु होइन। पहिला वार्मअप गर्नुपर्छ यसको लागि होइन, शरीरलाई ज्यान तताउनको लागि वार्मअप गर्ने, त्यसपछि मात्रै हामीले सुरु गर्नुपर्ने हुन्छ। त्यसको लागि सानो डम्बेलबाट सुरु गर्ने। वार्मअप गर्दाखेरि जहिले पनि शरीरले तताएर मात्रै वार्मअप गर्ने, अनि त्यसपछि मात्रै हामीले सुरु गर्नुपर्ने हुन्छ। त्यसैले मैले सबैभन्दा पहिला 5 केजीको डम्बेल राखेर सुरु गरेँ होइन। यो चाहिँ डम्बल प्रेस हामीले भन्छ, यो डम्बेलले चाहिँ प्रेस गर्ने। सुरुमा हामीले वार्मअप गर्दाखेरि जहिले पनि सानो सानोबाट सुरु गर्ने, अनि त्यसपछि मात्रै हामीले हेभी उचाल्न सुरु गर्ने हो। एकैचोटि हेभी उचाल्यो भने शरीरलाई असर पर्न सक्छ, बडीमा एकदम इफेक्ट पर्छ, मासुहरू जुन मसल टियर हुनसक्छ। त्यसैले सबैभन्दा पहिला हामीले हल्का मात्रै उचालेर प्रेस गरेर सुरु गर्ने। त्यो चाहिँ मैले गरेँ वार्मअप। बिस्तारै वार्मअप सुरु गर्दै अनि त्यसपछि मात्रै हामीले हेभी उचाल्दै सुरु गर्ने। एकैचोटि हेभी उचाल्दाखेरि शरीरमा असर पर्छ। त्यसैले 5 केजीदेखि सुरु गर्दै अनि त्यसपछि म बिस्तारै वेट गेन गर्दै गर्छु। यसरी चाहिँ हामीले जिम सुरु गऱ्यो भने बिस्तारै मसलहरूमा पनि इफेक्ट पर्दैन र एकैचोटि असर गर्दैन। ओके, let's go. यो भयो वार्मअप। ओके, let's go. सुरुमा मैले 5 केजीको डम्बेल प्रेस गरेँ। अब मैले 7.6 केजीको डम्बेलबाट सुरु गरेँ। यसले चाहिँ अलिक वेट गेन गर्दै गर्ने, बिस्तारै वेट गेन गर्दै वेट गेन गर्दै जाँदाखेरि के भने शरीरलाई इफेक्ट पर्दैन। 1 2 3 4 5 6 7 8 9 केजी, 10 केजीको डम्बेललाई बिस्तारै प्रेस गर्दै सुरु गर्ने। यसरी गरे पनि हुन्छ। यसलाई पनि मैले गरेँ 2 3 4 5, 12.5 केजी। बिस्तारै मैले वेट गेन गर्दै गएँ, वेटलाई चाहिँ गेन गर्दै सुरु गरेँ। 1 2 3 4, मैले फेरि 2.5 गेन गर्दै गएँ। यसलाई पनि मैले 10 प्रेस अर्थात् सुरु गरेँ। 1 2 3 केजी वेट गेन गर्दै गएँ। अब फेरि 7.5 केजी गेन गरेर यसलाई पनि 10 press. 1 2 3 4 5 3 4 5, मेरो 20 केजी। अब त्यसपछि पुरै 20 केजीबाट एकैचोटि 22.5 केजीको डम्बेल प्रेस गर्नुपर्नेमा मैले चाहिँ एकैचोटि गेन गर्छु 30 KG, no 27.5 KG weight gain गरेँ 25.7 केजीको। यसलाई एकचोटि just time rest. Okay, let's go. अनि त्यसपछि अब 27.5 केजी वेटलाई गेन गरेर 27.5 KG. Okay, let's go. 27.5 KG यसलाई प्रेस गर्ने। यसलाई पनि 1 2 3 4 5। अब सुरु भयो मेरो 27.5 केजीबाट 30 केजी, 30 केजीको 30 केजी डम्बल प्रेस। यसलाई चाहिँ 30 केजीबाट बिस्तारै गेन गर्दै मैले चाहिँ 5 केजीदेखि गेन गर्दै गर्दै 30 केजीसम्म पुऱ्याएँ।
सबैलाई 10 10 10 10 प्रेस गर्दै यसलाई चाहिँ मैले पुऱ्याएँ। Let's go. अब म यसलाई पनि 10 प्रेस हान्छु है। यो भयो 30 केजीको डम्बेल, 30 केजीको डम्बेल, यसलाई पनि 10 प्रेस, यसलाई पनि 30 केजीको 10 प्रेस हान्नु पऱ्यो यसलाई होइन। यसलाई नि 1 2 3 4 5। हल्का वार्मअप नपुगेको भएर होला सक्छ, यो हल्का भागहरू हल्का दुखिरहेको छ, यसमा वार्मअप नपुगेको हुनसक्छ। सो त्यसैले अब मैले 30 केजी च्यालेन्जबाट अब मैले 35 केजी वेट गेन गरेर 35 केजी डम्बेल प्रेस, त्यसपछि बिस्तारै यहाँको चाहिँ डम्बेल नभएको हुनाले त्योभन्दा बढी चाहिँ म प्रेस गर्दिनँ। सो let's go. म अब मेरो सुरु भयो 35 केजीको डम्बेल प्रेस। 5 सक्छ भने 10, नत्र भने बडीमा ओभरलोड भइसक्यो हुनाले 3देखि 4 टाइम 5 टाइमसम्म हामीले प्रेस गर्न सक्छौँ यसलाई dumbbell press. Okay, let's go. यो हो 35 केजीको वेट डम्बेल प्रेस, 35 केजीको। 1 2 3 4 5। अब फेरि डम्बेल प्रेसपछि अब डम्बल थाई प्रेस, यसलाई पनि क्रमशः त्यही अब वार्मअपदेखि सुरु गर्नुपर्ने हुन्छ। वार्मअपदेखि बिस्तारै वार्मअप गरेर अनि त्यसपछि यसलाई वेट गेन गर्दै जाने। 3 4 वार्मअप पुरा भयो। यो हो फर्स्ट टाइम जस्ट पहिलोचोटि वार्मअप। ल अघि भयो वार्मअप, अब त्यसपछि सुरु भयो भर्खरै वर्कआउट सुरु भयो। अघिको वार्मअप हो, त्यो वार्मअप गरेको, अब सुरु भयो वर्कआउट। यसलाई पनि 10 प्रेस, 1 2 3 4 5। यसलाई पनि 10 चोटि प्रेस। 1 2 3 4 5, 10 चोटि प्रेस गर्नुपर्ने हुन्छ। 1 2 3 4 5। दोस्रो स्टेप हो। यसले चाहिँ डम्बेल पुल ओभर भन्छन् होइन, यसरी बिस्तारै ट्याक्क यसलाई पनि step by step 10 10 press अर्थात् 12 प्रेस, 3 स्टेप हान्नु पऱ्यो। 1 2, फेरि पनि वेट गेन गरेर हाने मैले 2 15 केजी। 1 2 3 4 5 6 7 8 9 10 11 12। ओके, यो चाहिँ मसलहरूमा मैले 20 केजीको प्रेस गरेँ। यसलाई चाहिँ मेरो यो चाहिँ दोस्रो त्यो हुन्छ स्टेप। 1 2 3, सबैभन्दा पछाडिसम्म पुऱ्याउँदा पनि झन् राम्रो हुन्छ। 3 भयो, 4 5 6 7 8 9 10 11 12। Okay, let's go. यो दोस्रो स्टेपको हो, सक्यो मेरो। अब एक लास्ट टाइम, लास्ट स्टेप बाँकी, अब एक स्टेप बाँकी छ लास्ट भनेको। अब वेट गेन गरेर अलिकति बढी हान्छु, म हान्छु अब 27.5 केजी। ओके, यसलाई प्रेस गर्छु, सकेसम्म 10, नसकेमा 7 चोटि है। Okay, let's go. 1 2, वेटलेस, वेट कम गर्दै बिस्तारै बढाउँदै जाने, वेटलाई गेन गर्दै 3 4 2 3 4 5 2 3 4 1 2। ओके, अब म चाहिँ वेटले अलि लेस गर्दै हान्ने, वेट गेन गर्दै धेरै हान्नुभन्दा अलि वेट कम गर्दै अलिक धेरैचोटि हान्ने अलिक फाइदा हुन्छ। यसले चाहिँ मसल टार्गेटेड, यसले पनि चेस्टकै काम गर्छ। बिस्तारै यसले पनि वेट कम गरेर अलि धेरै हान्दै बिस्तारै बढाउँदै जाने। सुरु गरेँ मैले यसरी चाहिँ दुवै हातलाई यसरी राखेर 1 2 3 4 5 6 7 8 9 10 5 6 7 8 4 9 10 1 2 3 4 5 7 8 9 10। ओके, अब मेरो चाहिँ सेकेन्ड लास्ट स्टेप हान्न जाँदैछु। सेकेन्ड लास्ट स्टेप पनि चेस्टकै हो। 2 3 4 5 6 7। थोरै पहिलो सेट हानिसकेपछि थोरै टाइम रेस्ट राख्ने, किन भनेपछि इनर्जी बुस्ट गर्नुपर्ने हुन्छ। इनर्जीलाई बढाउनका लागि चाहिँ थोरै टाइम रेस्ट गर्ने, अनि त्यसपछि हान्ने। ओके, पहिलो सेट सक्यो, अब दोस्रो सेट थोरै वेट गेन गरेर 1 2 3, चेस्टको लास्ट स्टेप। यो चाहिँ चेस्टको लास्ट स्टेप हो। यसलाई नि 3 टाइम 1 2 3 4 5, वेट थपेर हान्नु पऱ्यो फेरि। यो चाहिँ फर्स्टचोटि वार्मअप भयो। अब वार्मअप पछि फेरि वेट गेन गरेर हान्नुपर्छ। यसलाई पनि फेरि 3 स्टेप हान्नुपर्छ है। 1 2 3 4 5 6, यसलाई पनि 3 स्टेप हान्नु पऱ्यो। थोरै रेस्ट गरेर फेरि पुल गर्ने। एकचोटि रेस्ट गरेँ, रेस्ट गरेपछि फेरि थोरै रेस्ट गरेर फेरि पुल गर्ने। ओके, let's go. यसलाई पनि 1 गेन गरेर अब वेट गेन गरेपछि थोरै वेट गेन गरेपछि अलिक प्रेस गर्ने। ओके, 1 2 3 4 5 सक्यो। आजको चेस्टको वर्कआउट चाहिँ पुरो फुल भयो। दिनमा कम्तीमा चेस्टको वर्कआउट भनेको कति भनेपछि स्टेप 7 स्टेपसम्म हान्दा फुल पुग्छ। आफ्नो ज्यानलाई कति धान्छ भन्ने कुरो यो सबै क्लियर यसबाट हुन्छ। हो, let's go. अब थोरै टाइम म पुसअप गर्छु। पुसअपले पनि आफ्नो पुसअप गर्दाखेरि दिनमा 20 देखि 30 स्टेपसम्म पुसअप हान्दाखेरि पनि तपाईँको चेस्टको चाहिँ केही भाग बनेर आउँछ यो पुसअपले। ओके, let's go. अब चाहिँ म लास्ट स्टेप भनेको मेरो चेस्टको स्टेप त सकिसक्यो। अब भए पनि लास्टमा म चाहिँ एउटा पुसअप हान्नुपर्छ, 30 चोटि पुसअप हान्नु पऱ्यो। 30 चोटि पुसअप हानिसकेपछि चेस्टको काम पुरो हुन्छ। आज चेस्टको दिनको काम पुरो हुन्छ। यो चाहिँ लास्ट स्टेप है। चेस्टमा पनि पुरै प्रेस बक्सिङले राखेर यसरी हान्नुपर्ने हुन्छ। ट्याक्क राखेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। अब लास्ट, अब फेरि 20 टाइम, अब 30 भयो, अब फेरि 20 चोटि 1 2 3 4 5 6 7 8 9 10। अब फेरि 10 टाइम। यो हाम्रो गुरुको पनि लगभग चेस्ट स्टेप सबै पुगिसकेको छ होइन। उहाँको चाहिँ यहाँको गुरु हुनुहुन्छ। सो उहाँ चेस्ट चाहिँ दामी छ, बबाल भइसक्यो। चेस्ट ब्याकदेखि लिएर सबै आइसक्यो।
ब्याक देखाउनु त, ब्याक। ओ ल, ब्याकको उहाँ गुरुको हो, हाम्रो गुरु यहाँको जेस जिमको गुरु स्टेपमा राम्रो छ। उहाँको चाहिँ पुरै कट पनि राम्रो छ है, दामी बुवा लगाइसकेको छ कट पनि बेस्ट। ओके साथीहरू होइन, आजको जिमको वर्कआउट, चेस्टको वर्कआउट थियो, त्यो चेस्टको वर्कआउट चाहिँ सकिँदै गर्दाखेरि अन्तिममा मैले चाहिँ जिमको गुरुबासँग केही कुराहरू राख्न चाहेँ होइन। जिम किन महत्त्व छ होइन, दैनिक जीवनमा हामी जुन अहिलेको जेनेरेसनमा खानपिनको जुन कारणले गर्दा मान्छेहरूमा धेरै अल्छीपना हुने, अनि त्यसपछि शरीरहरू चाहिँ एकदम भनौँ न भद्दा हुने, अनि त्यसपछि सँगसँगै मानिसहरूमा चाहिँ धेरै रोगहरू, विकृतिहरू, रोगहरू फैलिँदै जानुको कारण जिम नगर्नु पनि हो कि भन्ने चाहिँ म गुरुलाई सोध्न चाहन्छु होइन। सो त्यसको लागि तपाईँहरूले पनि सुनिदिनु होला, किन जिम गर्नुपर्छ त दैनिक जीवनमा जिम गरेर मान्छेको ज्यान बनाउनु मात्रै।
जिम भन्ने बित्तिकै फिजिकल फिटनेस त छँदैछ। जिम भन्ने बित्तिकै जिम सँगसँगै एउटा डिसिप्लिन पनि जोडिएको हुन्छ, अनुशासन सँगसँगै हुन्छ। जिम भन्ने बित्तिकै फिजिकल फिटनेस छँदैछ, मेन्टली हेल्थ पनि एकदम राम्रो हुन्छ, पोजिटिभ भाइब्सहरू आउँछ। अनि जीवनमा आउने हरेक कुराहरूको चाहिँ जिमले गर्दा चाहिँ अलिकति सामना गर्न सकिन्छ, यो सानोतिनो कुराहरूलाई बिर्सन सकिन्छ, पोजिटिभ भाइब्सहरू आउँछ। फिजिकल फिटनेस त छँदैछ, अनि त्यसपछि मेन्टली हेल्थले पनि एकदम राम्रो गर्छ। मेन्टल हेल्थको लागि पनि जिमले एकदम राम्रो गर्छ। त्यसैले जिम चाहिँ हाम्रो अहिले दैनिक जीवनमा यो फ्रस्ट्रेसन, डिप्रेसनहरूबाट मान्छेहरू ग्रसित भइरहेको छ, त्यसको लागि पनि जिम चाहिँ एकदम अपरिहार्य छ। म त अझ के भन्छु भने हरेक युथहरूलाई जिम एडिक्ट बन भन्छु। जिमको चाहिँ एउटा लत चाहिँ हुनुपर्छ। त्यसैले जिम चाहिँ अब एकदम महत्त्वपूर्ण छ।
ओके, हाम्रो यहाँ जिमको गुरुबाले चाहिँ जिम सम्बन्धी मोटिभेसनको कुराहरू गर्नुभयो, त्यसको लागि म आभारी चाहन्छु अथवा धन्यवाद दिन चाहन्छु। विशेष गरी म नि जिम गरेको एक वर्ष भयो, सँगसँगै जिम धेरै महत्त्व रहेछ। हिजो म डिप्रेसनमा जान खोज्दाखेरि भनौँ न कुनै शरीर तनाव हुँदाखेरि, मेन्टली चाहिँ प्रब्लम हुँदाखेरि जिममा आउँदाखेरि कम्तीमा 2 घन्टा 3 घन्टा चाहिँ यो जिममा आएर कुनै वर्कआउटहरू गर्ने क्रममा गर्दै गर्दाखेरि शरीरले हल्का थकित महसुस हुने अनि गएपछि बेलुका गएर आनन्दले चाहिँ सुत्न पाउने पनि एउटा सुत्न सक्ने स्थिति पनि यो जिमले गर्दो रहेछ। एउटा त्यो भयो, एउटा चाहिँ मेन्टली हेल्थ पनि भन्नुभएको थियो उहाँले, मेन्टली हेल्थलाई पनि एकदम राम्रो बनाउँदो रहेछ। सो त्यो पनि मैले बुझेँ। अनि सँगसँगै जिम गरिसकेपछि मान्छेको शरीर मात्रै बन्ने होइन कि शरीरमा स्वस्थ बनाउने, एउटा फिटनेस हुने, एक त चाहिँ मेन्टली हेल्थ भनौँ न, जुन मेन्टललाई चाहिँ एकदम हेल्दी बनाउने अनि तनावहरू चाहिँ व्यवस्थापन गर्ने पनि एउटा जिममा भएको एउटा पाटो भन्ने बुझिन्छ। त्यसैले सो गाइज, तपाईँहरू दिनमा चाहिँ 1 घन्टा टाइम तपाईँ मोबाइल चलाएर, दैनिक रूपमा मोबाइल चलाएर सामाजिक सञ्जालमा फेसबुक, टिकटक, युट्युब याहु कुराहरूमा भिज्नुभन्दा तपाईँले 2 घन्टा चाहिँ आफ्नो शरीरको लागि चाहिँ टाइम दियो भने भविष्यमा पक्कै पनि तपाईँको शरीर बन्ने मात्रै होइन कि तपाईँको लाइफ पनि छुट्टै चेन्जेस आउँछ भन्ने कुरो राख्दै म फेरि पनि मेरो गुरु, जिमको गुरुलाई केही कुराहरू राख्न चाहनुहुन्छ त्यसको लागि भन्न चाहन्छु। ओके
अनि एउटा कुरा के छ भने जिम गर्नलाई साथी चाहिँ खोज्नु हुँदैन। साथी खोज्यो भने जिम एडिक्ट हुन पनि सकिँदैन। घरबाट निस्किँदा एक्लै निस्किनु भयो भने जिममा आएपछि साथीहरू धेरै हुन्छ। घरबाट निस्किँदै साथी खोज्नु भयो भने साथीले भोलि जाउँ भन्छ, पर्सि जाउँ भन्छ, त्यो टाइम नै मिल्दैन। त्यही भएर एक्लै आउने, एक्लै निस्किनु घरबाट एक्लै निस्किनु भने जिममा आएपछि कति हुन्छ हुन्छ साथीहरू। त्यसैले जिम गर्दा साथी चाहिँ खोज्नु हुँदैन है।
ओके, एकजना जिम पार्टनर, मेरै जिम पार्टनर भनौँ, विगत एक वर्ष अगाडिदेखि पार्टनरसिपमा हामी जिम गर्दै गर्दाखेरि उहाँले जिम एक वर्षको जिम गर्दै गर्दाखेरि अब भनौँ न जिम गरेको समय अर्थात् त्यत्रो एक वर्ष बित्दै गर्दाखेरि जिमबाट के आफ्नो शरीरलाई के फाइदा भयो होइन, जिममा चाहिँ जिम गर्दाखेरि के हुँदो रहेछ भन्ने कुरा उहाँबाट पनि छोटो कुनै चिजहरू के अरे मोटिभेसनको कुराहरू।
Thank you. जिमबाट चाहिँ weight loss main factor, weight loss चाहिँ भयो मेरो। अनि जिम भने डाइट र यता डिसिप्लिनकै कुरा हो। गुरुले भनिसक्नुभयो डिसिप्लिनै हो जिमको। त्यही पार्टनर पनि खोज्नु भएन, त्यही हो। अरू के।
Okay, thank you so much. अब जिमका जुन पार्टनर साथीहरूले, जिमकै पार्टनर साथीहरूले भनिसक्नुभयो जिम सम्बन्धी कुराहरू, जिमबाट के फाइदा हुन्छ, जिम गरिसकेपछि के हुन्छ भन्ने कुरो सबै कुरो उहाँबाट भनिसक्नुभयो। पक्कै पनि जिम गर्दाखेरि एउटा शरीर बन्ने मात्रै होइन कि शरीर सँगसँगै आफ्नो हेल्थीपन भयो होइन, अनि त्यसपछि अल्छीपनलाई त्याग्दै जुन चङ्खोपन हुने, अब भनौँ न हरेक चिजमा मेन्टेन आउँछ भन्ने कुरा चाहिँ पक्कै पनि मैले पनि महसुस गरेको छु र मैले पनि विगत एक वर्ष अगाडिदेखि जिम गर्दै गर्दा केही कुराहरूमा परिवर्तन भएको महसुस भएको छु। सो त्यति भन्दै अब नेक्स्ट भिडियोको लागि, नेक्स्ट पार्टको लागि, नेक्स्ट भ्लगको लागि चाहिँ आउनेछु भन्दै अहिले वर्कआउट गर्न आउनु होला। जिम किन गरिन्छ भन्ने कुरो, मान्छे जिममा किन गइन्छ, जिममा चाहिँ मान्छे जाँदाखेरि के हुन्छ यो बुझ्नुहोस् कि जिममा गएर ज्यान बनाउने होइन। जिममा गएपछि खानेकुरामा विभिन्न विषादीहरूको मिसावट सँगसँगै मानिसहरूको आयु पनि कम हुँदै जाने अनि मान्छेहरूको स्वास्थ्यको जीवनमा असर पर्दै लेजीपन अथवा अल्छीपनहरू धेरै हुने यी अब कामहरू भइरहेको हुन्छ। त्यस कारणले तपाईँ दिनमा थोरै टाइम, 1 घन्टा 2 घन्टा टाइम चाहिँ आफ्नो शरीरलाई दुःख दिनलाई, वर्कआउट गर्नको लागि टाइम दिनु भन्दै आजको मेरो चेस्टको चाहिँ वर्कआउट यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्ण साथीहरूले मेरो च्यानलमा आएर, पेजमा आएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। मन परेको खण्डमा नेक्स्ट भिडियो अब फेरि म आजको चाहिँ चेस्ट सम्बन्धी रहे, अब नेक्स्ट भिडियो चाहिँ म तपाईँहरूलाई ट्राइसेप सम्बन्धी, ट्राइसेप कसरी गर्ने, कति स्टेप ट्राइसेप गर्ने भन्ने सम्बन्धी सम्बन्धित भिडियो लिएर उपस्थित हुनेछु। यतिन्जेलसम्म हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि धन्यवाद भन्दै आजको जिमको वर्कआउट अर्थात् जिम सम्बन्धी मोटिभेसन भ्लग यहीँ अन्त्य गर्दै जय नेपाल, लासो, हेलो, बाई बाई भन्न चाहन्छु। Thank you.